तपाईँले जन्मदै जिनमा जे ल्याउनु भयो त्यो बस्छ, अब तपाईँको कन्ट्रोल छैन त्यसमा तपाईँ।
है। सो मेरो एउटा रिक्वेस्ट छ तपाईँहरूलाई, प्लिज जानी नपल्टिनुहोस्। म 40
यो आर्मीको हो, यो आर्मीको हो, यहाँ राम्रो नकिन, किन मेरो पेट्रोलमा मेरो गाडीमा नराम्रो तेल जानु हुँदैन। तपाईँको फ्यामिली हिस्ट्री के छ, तपाईँको अरू ह्याबिट के छ, तपाईँले रक्सी खानुहुन्छ खानुहुन्न, चुरोट खानुहुन्छ खानुहुन्न, त्यो हिसाबले
है, जहाँ चाहिँ सरकारी डाक्टरहरू पुगेछन् त्यो ठाउँमा मैले पुगेर हेरिसकेँ। सबैभन्दा के हुन्छ भने सबैले ग्यास्ट्राइटिस भन्नुहुन्छ, औषधिको नाम भनेको पेन्टोप्राजोल भन्नुहुन्छ।
क्यान्सर होस् चाहे पेटको क्यान्सर होस्, कुनै पनि क्यान्सर किन नहोस् त्यसमा ओबेसिटीको आफ्नो योगदान छ। ओबिस मान्छेलाई बढी शरीरमा बढी फ्याट भएको मान्छेलाई क्यान्सर जहिले पनि बढी हुन्छ, त्यो चाहिँ प्रमाणित भइसक्यो होइन। अहिलेको संसारको सबभन्दा ठुलो समस्या, चारवटा समस्यामा मुटुको रोग, क्यान्सर, श्वास प्रश्वास रोग र डायबिटिस होइन। यो चारवटै कुरा तपाईँले कन्ट्रोल गर्न चाहनुहुन्छ भने not only cancer होइन, किप क्यान्सर साइड, यो चारवटै कुरा जुन चाहिँ अहिले चाहिँ संसारको सबभन्दा ठुलो प्रब्लम हो र हाम्रो जस्तो देशमा बढी छ, कारण चाहिँ त्यही हो। एबिसिडी जेसुकै पनि सबै मैदाले बनेको हुन्छ, त्यो सबै प्रोसेस्ड फुड। प्रोसेस्ड फुडलाई सकेसम्म कन्ट्रोल गर्नुहोस्, कमभन्दा कम नुन खानुहोस्, सोडियमको मात्रा भएको खानेकुरा सकेसम्म खानै नखानुहोस्, त्यसमा एकदमै ध्यान दिनुपर्छ तपाईँले। जति सक्नुहुन्छ कम्प्लेक्स कार्बोहाइड्रेट खानु, जति गुलियो चिज खानुहुन्छ। म तपाईँलाई एउटा सिक्रेट पनि होइन, धेरैलाई थाहा पनि होला, संसारमा चुरोट र रक्सी खाएर जति मान्छे मर्दैन त्योभन्दा बढी सुगरले मान्छे पनि होस्। तपाईँ टेस्ट गरायो, यो चाहिँ टिपिकल हो प्रेजेन्टेसन, एक महिना डेढ महिना भयो आउँ जस्तो दिशा आइरहेको छ, मलाई एक्चुली औषधि दिनु त एक्चुली त्यहाँभित्र क्यान्सर हुन्छ, आन्द्राको क्यान्सर हुन्छ, मोस्टली ठुलो आन्द्राको क्यान्सर हुन्छ। अर्को सिनारी के हुन्छ भने मेरो आफ्नो प्र्याक्टिसमा ब्रेस्टको पनि त्यही हो, ब्रेस्टको पनि गाँठो हुन्छ, गिर्खा हुन्छ, धेरै दिनदेखि भइसक्यो, कति औषधि खाइसकेँ, के के गरेँ ठिक भएर अब हेरेपछि हामीलाई के डाउट हुन्छ, सामान्य गिर्खालाई फरक हो कि भनेर टेस्ट गर्यो, क्यान्सर आउँछ। त्यो चाहिँ नर्मल हाम्रो हामीले हेर्ने भनेको त्यो हो। अब अहिले हेर्नुहुन्छ भने संसारभरि सबभन्दा बढी क्यान्सरलाई हामी नन कम्युनिकेबल डिजिज मान्छौँ। एउटा कुनै टाइम त कम्युनिकेबल डिजिज थियो होइन, इन्फेक्सन जस्तै डायरिया, प्लेग, यो एउटा टाइम थियो। अहिले भनेको संसारले जुधिरहेको नन कम्युनिकेबल डिजिज थियो र त्यो पनि डाक्टर साहबले भनिसक्नु 80 to 90% non communicable disease चाहिँ low and middle income country like ours, Nepal जस्तो देशमा हुन्छ। Low and middle income country. Risk factor के हो धेरै डिटेलमा म भन्दिनँ, के बुझ्नु भने जेनेटिक्सको रोल हुन्छ। जेनेटिक्स भनेको हामी जन्मदै लिएर आउँछौँ, जन्मदै लिएर आउने भनेको 5 to 10% हो। 90% हामीले आफ्नो जीवनकालमा त्यसलाई एक्वायर गर्ने हो। र त्यो किन एक्वायर गर्छौँ भने हामी दुई पाइला हिँड्न हामीलाई गाह्रो हुन्छ, फिजिकल एक्टिभिटी छैन, मसित बाइक छ गाडी छैन, मैले दैलेमा रोक्नुपर्छ, दैलेबाट चढ्नुपर्छ मैले, किनकि मसित गाडी छ, मसित बाइक छ। धेरै हिँडेर के हुन्छ, मेरो खुट्टा खिन्छ नि, खुट्टा खिन्छ नि धेरै हिँड्दा होइन, हिँड्नु हुँदैन। भनेपछि ल्याक अफ फिजिकल एक्टिभिटी एउटा थियो। अर्को भनेको पुवर डाइट, हाम्रो खानापिना एकदमै खराब छ, याद राख्नुहोस् है, हामी जे खाइरहेको छौँ एकदमै खराब छ होइन। कुनै पसलमा गयो, नाम नलियो, एबिसिडी ठुल्ठुलो मलहरू छन्, गयो टक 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 टिप्यो, के खाइरहेको छ कहिले त्यो पढ्न त भ्याउँदै भ्याउँदैन, त्यसको कन्टेन्ट त्यसको के छ, सुगर कति छ होइन, त्यसमा अब कार्ब कति छ, त्यसमा सोडियम कति छ होइन, यो सब चिज असर पारेर आउँछ। अर्को कुरा चाहिँ स्मोकिङ, एल्कोहल, यो दुईवटा कुरा। यदि तपाईँले चुरोट खानुहुन्छ, तपाईँले रक्सी खानुहुन्छ भने दुइटैले चाहिँ विभिन्न प्रकारको अङ्गहरूको क्यान्सर जोखिम बढाउँछ। सो मेन फ्याक्टर भनेको तपाईँको आफ्नो लाइफस्टाइल हो। लाइफस्टाइल अघि पनि आइसकेको छ, लाइफस्टाइल चेन्ज गर्न सक्नुभयो 24 घन्टामा 1 घन्टा पनि। म धेरै कुरालाई सोध्छु, तपाईँ पैसा कमाउनलाई कति पाइप हालेर हेरेर टेस्ट हुन्छ, त्यसलाई कोलोनोस्कोपी भन्छौँ। अब अनफर्चुनेटली कोलोनोस्कोपी पनि 8-10 हजार रुपियाँ लाग्छ। आन्द्राको क्यान्सरमा के हुन्छ भने दिशामा प्रब्लम आउँछ। मलाई लगभग 1 महिना 1.5 महिना भयो डायरिया हुन्छ, आउँ आउँ भन्छ नि, आउँ जस्तो एकदम फेमस नेपाली हाम्रो शब्द छ होइन। आउँ परेको मलाई 1 महिना 1.5 महिना भइसक्यो, मैले थाहा पाउनु सजिलो छ होइन। जस्तै पेटको होइन, खाना पेट भरेर मात्र होइन, लामो बाँच्नलाई पनि हो, लामो बाँच्नलाई स्वस्थ खाना।
गर्नु होला। यसमा रेडिएसन हुन्छ तर क्यान्सर गराउने जति रेडिएसन हुँदैन। यो भयो। र अन्तिममा आलस। सम्पूर्ण महिलाहरूले एभ्री डे आलस भुटेर पाउडर बनाएर एक एक चम्चा खाना खाएपछि खानुहोला। प्लिज हल्लाको पछि नलाग्नुहोस्। सानोमा भनाइन्थ्यो कागले कान लो भन्दैमा कागको पछाडि जाने कान छाम्ने हो। पढे लेखे हुनुहुन्छ होला, अलिअलि आफै रिसर्च गर्दा पनि हुन्छ। हल्लाको पछाडि नलाग्नु। 18-19 वर्षका महिलाहरू 5-6 सेन्टिमिटरमा ठुलो गिर्खा आउनुपर्छ, किन आउनु भएन भनेको दिदीले भन्नुभएको थियो के हुन्न भनेर। अनि मलाई त लाज लाग्यो। मैले देखेको लजाउने भनेको प्लिज टिकटक लाइभमा लजाउने हो, इन्स्टामा लजाउने हो, डाक्टरलाई चेक गर्नु नलजाउने। योभन्दा धेरै मैले केही भनिनँ। 40 कटेका महिलाहरू कतिजना हुनुहुन्छ प्लिज हात उठाउनुहोस् त। 40 कटेको सबैले मसँगै चिच्याउनु त मेमोग्राफी भनेर 5 चोटि भन्नुहोस्। 40 कटेका महिलाहरूले वार्षिक रूपमा मेमोग्राफी गर्दाखेरि संयुक्त राज्य अमेरिकाको प्रतिवेदनमा 27% महिलाहरू चाहिँ स्तन क्यान्सरको मृत्युबाट बाँचे भनेर। हामी नै छौँ। समयमा पुग्यो भने डाक्टर साहब लगभग सबै भनिसक्नुभयो, समयमा पुग्यो भने अलमोस्ट ठिकै हुने सम्भावना हुन्छ क्या। यहाँ त समस्या के छ भने सबैलाई जान्नेपट्टिमा परेको छ, सम्बन्धित ठाउँमा जानै छैन, सबलाई मैयौँ भन्न परेको छ। टिकटक हेऱ्यो एउटा देखेको छ, त्यो त ठिक हुन्छ र यो त यो भएर ऊ भएर अनि उता एउटाले कुन फ्याँकिदिया हुन्छ, त्यसैको पछि लागेको छ। अहिले इन्फर्मल टकमा त यथार्थ यही हो।
सबभन्दा पहिला यो क्यान्सरको नेपालमा चाहिँ तथ्याङ्क के छ होइन, कस्तो छ अवस्था, क्यान्सर भनेको के हो